पोखराको हकको कुरा गर्दाखेरि बस पार्कभित्र रहनुभएको जति पनि झन्डै 500को सङ्ख्यामा सुकुम्बासीका नाममा बस्नुभएको साथीहरू हुनुहुन्छ। अब उहाँहरूको एक्चुअल अवस्था के हो त्यसको हामी छानबिन गरिरहेका छौँ र उहाँहरूलाई उचित खालको व्यवस्थापन गरेर वा व्यवस्थापन हुने कुराको एसोरेन्स गरेर उहाँहरूसँग हामी छुट्टा छुट्टै पनि कुराकानी गरिरहेका छौँ। विभिन्न टोलहरूमा हुनुहुन्छ, उहाँहरूले पनि सङ्घर्ष समितिलाई सहजीकरणमा बदल्नु भएको छ, यो खुसीको कुरा पनि हो। र हामी सबै त्यहाँ बस्नुभएको साथीहरू सबै बस्तीका प्रतिनिधिहरूसँग छलफल गरेर सिँगै बसपार्क क्षेत्रमा चाहिँ बसपार्क निर्माण गर्न कस्तो बसपार्क बन्छ भन्ने त्यसको गुरु योजना पनि सार्वजनिक गरिसकेका छौँ। त्यसो भएको हुनाले अब बसपार्क बनाउनुपर्छ भन्ने कुरामा सर्वदलीय, सर्वपक्षीय, विभिन्न स्टेक होल्डरहरू सबैको एकमत छ। त्यसो भएको हुनाले यसमा र स्वयं त्यहाँ बस्नुभएको सुकुम्बासी क्षेत्रमा बस्नुभएको साथीहरूले पनि यहाँ बसपार्क बनाउनुपर्छ, हामी सहयोग गर्छौँ, तर हाम्रा लागि चाहिँ उचित व्यवस्थापन गरियोस् भन्ने कुराहरू गर्नुभएको छ। त्यसमा चाहिँ उहाँहरूको जायज माग हो, त्यसमा चाहिँ हामी आवश्यक सहजीकरण गर्छौँ र त्यसको छानबिनको क्रममा छौँ।